के अब एजे स्टाइलको चाहिँ रिटायरमेन्ट टुर सुरु हुनुभन्दा अगाडि नै खतम हुन आँटेको हो त? गुन्थरले च्यालेन्ज गरिसकेको छ एजे स्टाइललाई करियर अन the line लाउनुमा। अनि कसले जित्यो त आजको मन्डे नाइट रमा वर्ल्ड हेभीवेट च्याम्पियनसिप म्याच? सबै यो कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्नुहोला। मन्डे नाइट रको सुरुवात गर्छ the ring general गुन्थरले। अनि गुन्थरले चाहिँ भन्न थाल्छ कि लास्ट विक चाहिँ एजे स्टाइलले चाहिँ ठुलो गल्ती गर्यो मलाई च्यालेन्ज गरेर, अनि त्यसपछि मलाई चाहिँ ट्याप आउट गराउनु खोज्नु चाहिँ एकदमै कोसिस गरिरहेको थियो, अनि त्यो चाहिँ त्यसको गल्ती पनि थियो। एजे स्टाइलले चाहिँ बिर्सिएको थियो कि म चाहिँ greatest pro wrestler of all time हो, मैले चाहिँ बिल गोल्डबर्गलाई चाहिँ रिटायर गराएको छु, मैले चाहिँ जोन सिनालाई चाहिँ ट्याप आउट गराएको छु, म चाहिँ अहिले टप अफ the world छु, अनि म चाहिँ आफ्नो वर्ल्ड हेभीवेट च्याम्पियनसिप चाहिँ ब्याक पाउन चाहन्छु। त्यही भएर म चाहिँ अब वर्ल्ड हेभीवेट च्याम्पियनसिप ब्याक पाउनलाई म चाहिँ अब रोयल रम्बलमा चाहिँ पार्टिसिपेट गर्दैछु भनेर चाहिँ गुन्थरले भन्छ। अनि चाहिँ त्यहाँनिर एजे स्टाइल आइपुग्छ। अनि एजे स्टाइलले चाहिँ भन्न थाल्छ कि त चाहिँ मुभ अन हुन चाहन्छस्, अगाडि बढ्न चाहन्छस् गुन्थर, तर म चाहिँ तँलाई बढ्न दिन्न, म पनि अगाडि बढ्दिनँ, म चाहिँ तँलाई साउदी अरेबियाको रोयल रम्बलमा चाहिँ तँलाई च्यालेन्ज गर्नेवाला छु वान अन वान म्याचको लागि, रिम्याचको लागि भनेर चाहिँ एजे स्टाइलले भन्छ। अनि गुन्थर चाहिँ भन्न थाल्छ, सुन एजे स्टाइल, मैले चाहिँ तँलाई भर्खरै भनिसकेँ म चाहिँ रोयल रम्बलमा चाहिँ पार्टिसिपेट गर्दैछु, त्यही भएर म चाहिँ डबल ड्युटी गर्न चाहदिनँ, अनि मेरो उत्तर हुनेछ नो। अनि एजे स्टाइलले चाहिँ भन्न थाल्छ, के गुन्थर त डराएको हो त डराएको, लास्ट विक तेरो हात त उठेको थियो, तर तैँले चाहिँ मलाई हराएको होइन, मैले आफैलाई हराएको हो, किनभने मैले तँलाई चाहिँ दया देखाएँ, त जस्तो मान्छेलाई मैले दया देखाएर त्यो सबमिसन मुभ चाहिँ छोडेँ, त्यसको साटो चाहिँ मैले त्यो सबमिसन मुभ चाहिँ नछोडिकन चाहिँ तेरो खुट्टा भाँचिदिनु पर्थेछ। यो कुरा नबिर्सी गुन्थर कि तैँले चाहिँ ट्याप आउट गरेको थिइस् लिटल बिच जसरी। गुन्थर यदि तँलाई मसँग फाइट गर्न चाहिँ डर लाग्छ भने भन्दे गुन्थर, भनिहाल्न, अनि त्यसपछि हामी दुवैजना चाहिँ अगाडि बढ्नुपर्छ, आफ्नो आफ्नो बाटो लाग्नुपर्छ भनेर एजे स्टाइलले भन्छ। एजे स्टाइल, मैले चाहिँ लास्ट विक चाहिँ प्रुभ गरिसकेको छु कि म चाहिँ तँभन्दा चाहिँ स्मार्टर अनि बेटर रेस्लर हो, अनि त्यसपछि म तँसँग फेरि एकचोटि म्याच लड्नु चाहिँ कुनै जरुरत छैन, त्यही भएर मेरो एन्सर अझै पनि नो नै रहनेछ भनेर चाहिँ गुन्थरले चाहिँ एजे स्टाइललाई भन्छ। अनि जान आँटेको हुन्छ, फेरि फर्केर चाहिँ गुन्थरले चाहिँ भन्न थाल्छ, सुन एजे स्टाइल, तैँले एउटा केही काम गर्नुपर्छ अनि मात्रै यो म्याच चाहिँ हुन सक्छ भनेर चाहिँ भन्छ। भन छिटो, के गरेर म गर्न सक्छु, यो म्याच पाउन सक्छु भन्छ। अनि फेरि सुन न एजे स्टाइल, सुन, भन छिटो, के गरी म यो म्याच पाउन सक्छु, भन भन भनेको भन्ने गर्छ एजे स्टाइलले। अनि गुन्थरले चाहिँ भन्न थाल्छ कि जब म यहाँ बोल्दैछु तिमीहरू सबजना चुप लाएर बस, अनि एजे स्टाइल त पनि चुप लाएर बस, यहाँ मेरो कुरा सुन, मलाई बोल्नु दे, भन छिटो कसरी म यो म्याच पाउन सक्छु भनेर चाहिँ एजे स्टाइलले चाहिँ फेरि भन्छ। ल सुन एजे स्टाइल, यदि तैँले चाहिँ रोयल रम्बलमा चाहिँ मसँग म्याच लड्दाखेरि चाहिँ आफ्नो करियर अन the line लगाइस् भने चाहिँ तैँले चाहिँ म्याच पाउनेवाला छस्, नत्र पाउँदैनस्। सोच यसको बारेमा राम्रोसँग सोच। आजको मन्डे नाइट रको अन्त्यसम्ममा चाहिँ तैँले चाहिँ आफ्नो एन्सर चाहिँ दिइसके एजे स्टाइल भनेर चाहिँ गुन्थरले भन्छ। अनि गुन्थर चाहिँ त्यहाँबाट जान्छ। एजे स्टाइलले चाहिँ ब्याक स्टेजमा गएर चाहिँ एडम पियर्सलाई भनेर भए पनि रोयल रम्बलको लागि चाहिँ म्याच चाहिँ अफिसियल गराएरै छोड्छ। एजे स्टाइल रोयल रम्बलमा चाहिँ हार्यो भने चाहिँ रेसलमेनियासम्म पनि पुग्दैन। अनि म कसलाई चाहिँ फेभरेट सुपरस्टार भन्नु के, म एजे स्टाइलको म्याच रेसलमेनियामा चाहिँ हेर्न चाहन्छु। एजे स्टाइलले चाहिँ यो म्याच जितेको राम्रो। अनि यसपछि हुन्छ वुमेन्स इन्टर कन्टिनेन्टल च्याम्पियनसिपको म्याच। अनि यो म्याचमा चाहिँ ब्याकी लिन्चले चाहिँ किक हान्छ म्याक्सिम डुप्रीलाई अनि पिन गर्छ, तर म्याक्सिम डुप्री हार्दैन। त्यसपछि ब्याकी लिन्चले चाहिँ एक्सप्लोरर सुप्लेक्स हान्छ अनि पिन गर्छ, त्यही पनि म्याक्सिम डुप्री चाहिँ हार्दैन। त्यसपछि म्याक्सिम डुप्रीले चाहिँ लेग ड्रप हान्छ अनि पिन गर्छ, तर ब्याकी लिन्चले पनि किक आउट गरिदिन्छ। त्यसपछि ब्याकी लिन्चले चाहिँ सुपर प्लेक्स अनि डिडिटी हानेर चाहिँ पिन गर्छ, तर म्याक्सिम डुप्रीले चाहिँ स्टिल किक आउट गरिदिन्छ। अनि म्याक्सिम डुप्रीले पनि आफ्नो भएभरको मुभहरू चाहिँ हान्न थाल्छ, क्रस बडी हान्छ अनि एङ्कल लक पनि हान्छ। अनि म्याचको लास्टमा चाहिँ ब्याकी लिन्च चाहिँ एक्सपोज टर्न बगलमा चाहिँ ठोक्किन जान्छ। अनि त्यसपछि चाहिँ म्याक्सिम डुप्रीले चाहिँ राउन्ड हाउस किक हानेर चाहिँ पिन गर्छ 1 2, तर म्याक्सिम डुप्रीको चाहिँ आफ्नै साथी नटारियाले चाहिँ ब्याकी लिन्चको खुट्टा चाहिँ डोरीमा राखिदिन्छ। अनि म्याक्सिम डुप्री हुन्छ सक, अनि पछाडि फर्किँदाखेरि चाहिँ हानिदिन्छ म्यान ह्यान्डल स्ल्याम। अनि त्यसपछि 1 2 3 Becky Lynch still the women's intercontinental champion। त्यसपछि नटारियाले चाहिँ म्याक्सिम डुप्रीलाई चाहिँ एट्याक गर्छ। अनि त्यसपछि लास्टमा चाहिँ सार्प सुटर हान्छ अनि म्याक्सिम डुप्रीले चाहिँ ट्याप आउट गरिदिन्छ। अनि हुन्छ भिजन भर्सेस रे मिस्टेरियो, पेन्टा अनि ड्रागन लीको बिचमा 6 म्यान ट्याग टिम म्याच। अनि यो म्याचमा चाहिँ ड्रागन लीलाई चाहिँ भएभरको कुटिरहेको हुन्छ अनि डोमिनेट गरिरहेको हुन्छ। अनि यो म्याचमा चाहिँ ब्रन्सन रिडले चाहिँ ड्रागन लीलाई चाहिँ युनिक खालको स्ल्याम हान्छ अनि पिन गर्छ, तर ड्रागन लीले चाहिँ किक आउट गर्छ। त्यसपछि हरिकान राणा हानेर चाहिँ जसो तसो चाहिँ रे मिस्टेरियोलाई चाहिँ गएर ट्याग गर्छ। अनि रे मिस्टेरियो भित्र आउँछ अनि रे मिस्टेरियोले चाहिँ कन्ट्रोल पाउँछ। अनि रे मिस्टेरियोले चाहिँ 619 हान आँट्दाखेरि चाहिँ 619 चाहिँ पक्रिदिन्छ अस्टिन थ्रीले। अनि त्यसपछि पेन्टाले लिन्छ ट्याग अनि पेन्टाले चाहिँ पेन्टा ड्राइभर हान्छ अनि त्यसपछि पिन गर्छ, तर ब्रन्सन रिडले चाहिँ आएर चाहिँ ब्रेक गर्छ। अनि ड्रागन लीले चाहिँ ब्रन्सन रिडलाई नि हान्छ। अनि त्यसपछि लोगेन पलले चाहिँ ड्रागन लीलाई चाहिँ क्लोज लाइन हान्छ। अनि त्यसपछि रे मिस्टेरियोले चाहिँ लोगेन पललाई चाहिँ हरिकन राना हान्छ। अनि लोगेन पलले चाहिँ रे मिस्टेरियोलाई चाहिँ गोरिला स्ल्याम हान्छ बेरिकेडमा। अनि सुरु हुन्छ सुपर किक अनि फेरि हान्छ सुपर किक, फेरि हुन्छ डबल सुपर किक। अनि ड्रागन लीले चाहिँ ब्रन्सन रिडलाई चाहिँ डाइभ हान्छ। अनि त्यसपछि चाहिँ भित्र चाहिँ अस्टिन थ्रीले चाहिँ पेन्टालाई चाहिँ suplex into neck breaker move हान्छ अनि पिन गर्छ, तर पेन्टाले चाहिँ किक आउट गर्छ। त्यसपछि चाहिँ एडम पियर्स र पल हेमन चाहिँ रिङ साइडमा चाहिँ आइपुग्छ। अनि त्यसपछि चाहिँ लोगेन पलले चाहिँ अस्टिन थ्रीलाई चाहिँ ब्रास नकल दिन्छ। अनि त्यसपछि रेफ्रीले चाहिँ ब्रास नकल चाहिँ देख्छ। अनि त्यसपछि एडम पियर्सले चाहिँ त्यो ब्रास नकल चाहिँ लिएर जान्छ। अनि फेरि रिङ साइडमा चाहिँ पल हेमन र एडम पियर्सको चाहिँ भनाभन चल्छ। अनि त्यसपछि एडम पियर्सले चाहिँ त्यो ब्रास नकल चाहिँ तिनै राखिदिन्छ। अनि त्यसपछि पल हेमन र एडम पियर्स चाहिँ बोल्दै बोल्दै चाहिँ झगडा गर्दै गर्दै जान्छ। अनि रे मिस्टेरियोले चाहिँ त्यो ब्रास नकलले चाहिँ अस्टिन थ्रीलाई चाहिँ हान्छ। अनि त्यसपछि पेन्टाले मेक्सिकन डिस्ट्रोयर हान्छ। अनि त्यसपछि पिन गर्छ 1 2 3 रे मिस्टेरियो, पेन्टा अनि ड्रागन लीले चाहिँ यो म्याच चाहिँ जितिसकेको छ। यसपछि हुन्छ रिया रिप्ली र इयो स्काईको सेगमेन्ट। अनि रिया रिप्लीले चाहिँ भन्न थाल्छ कि हामी चाहिँ स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ लिभ मोर्गेन अनि रक्जेन पेरेजसँग चाहिँ टाइटल डिफेन्स गर्न आँटेको छौँ। अनि लिभ मोर्गेन अनि रक्जेन पेरेज तिमीहरू दुईजना चाहिँ कहिले चाहिँ बुझ्नेवाला छौ? जजमेन्ट डे र हाम्रो कुरा गर्दाखेरि चाहिँ Rhea is always on top। जब हामी चाहिँ स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ हाम्रो च्याम्पियनसिप चाहिँ सक्सेसफुली डिफेन्ड गर्छौँ, त्यसपछि हामी चाहिँ दुईजना जानेवाला छौँ रोयल रम्बलमा। अनि हामी दुईजना चाहिँ रोयल रम्बलमा चाहिँ पार्टिसिपेट गर्नेवाला छौँ। यति भन्दा भन्दै त्यहाँनिर आइपुग्छ लिभ मोर्गेन अनि रक्जेन पेरेज। अनि त्यसपछि लिभ मोर्गेनले भन्न थाल्छ यो सटरडे चाहिँ हामी चाहिँ फेरि एकचोटि ट्याग टिम च्याम्पियन चाहिँ बन्न आँटेको छौँ, त्यो च्याम्पियनसिप चाहिँ म आजसम्म पनि हारेको छैन भनेर चाहिँ लिभ मोर्गेनले भन्छ। अनि रक्जेन पेरेजले चाहिँ भन्न थाल्छ यिनीहरू दुईजना त दुईजनै पार्टिसिपेट गर्छ अरे रोयल रम्बलमा, यो चाहिँ यिनीहरू कसरी काम गर्नेवाला छ यिनीहरू रोयल रम्बलमा भनेर चाहिँ रक्जेन पेरेजले भन्छ। अनि त्यसपछि लिभ मोर्गेनले चाहिँ भन्न थाल्छ कि सुन इयो स्काई, म चाहिँ तँलाई केही भन्न चाहन्छु साथीको नाताले। इयो स्काई त चाहिँ अहिले रिया रिप्लीसँग छ, तर तँलाई के थाहा, तँलाई चाहिँ एक न एक दिन चाहिँ यो रिया रिप्लीले तँलाई धोका दिएरै छोड्छ, किनभने इतिहास साँची छ कि पहिला पनि मलाई एकचोटि चाहिँ रिया रिप्लीले धोका दिएको थियो। अनि यो स्काई त चाहिँ अहिले लक्की छ, अहिलेसम्म चाहिँ तँलाई यसले धोका दिएको छैन, तर पछि तँलाई धोका दिनेवाला छ। अनि त्यसपछि तैँले चाहिँ केही पाउनेवाला छैन गरेर चाहिँ लिभ मोर्गेनले चाहिँ इयो स्काईलाई चाहिँ जिस्काउँछ। अनि रक्जेन पेरेजले पनि भन्न थाल्छ कि तिमीहरू दुईजना मात्र होइन, हामी पनि जजमेन्ट डेको तिनजनै हामी चाहिँ पार्टिसिपेट गर्नेवाला छौँ। अनि हामी तिनजना मध्येमा एक न एकजनाले चाहिँ रेसलमेनियालाई चाहिँ मेन इभेन्ट गर्नेवाला छ भनेर चाहिँ रक्जेन पेरेजले चाहिँ भन्छ। अनि रिया रिप्लीले चाहिँ भन्न थाल्छ तिमीहरू तिनजनै रोयल रम्बलमा छौ भने तिमीहरू कसरी काम गर्छौ भनेर रिया रिप्लीले भन्छ। अनि पछाडिबाट राकेल रोड्रिगेजले चाहिँ रिया रिप्लीलाई चाहिँ एट्याक गर्छ। अनि त्यसपछि इयो स्काईले चाहिँ पुरै फाइट ब्याक चाहिँ गर्न चाहिँ कोसिस गर्छ तर सक्दैन। अनि लास्टमा चाहिँ इयो स्काईलाई चाहिँ राकेल रोड्रिगेजले चाहिँ जिङ्गरा बम हान्छ। अनि रिया रिप्ली पनि पुरै फाइट ब्याक गर्न चाहिँ खोज्छ, तर लास्टमा चाहिँ लिभ मोर्गेनले चाहिँ अब्लिभियन हानिदिन्छ। यसपछि हुन्छ जेभोन इभेन्स भर्सेस एल ग्रान्डे अमेरिकानोको बिचमा 1 on 1 match. अनि यो म्याचमा जेभोन इभेन्सले चाहिँ पुरै आफ्नो एथलेटिसिजम चाहिँ देखाइरहेको हुन्छ। अनि म्याचमा चाहिँ एउटा टाइममा चाहिँ फ्लाइङ क्लोज लाइन पनि हान्छ। अनि म्याचको एउटा टाइममा चाहिँ जेभोन इभेन्स चाहिँ पुरै इन्जर्ड भइपठाउँछ। अनि त्यसपछि यो म्याचलाई चाहिँ एल ग्रान्डे अमेरिकानोले चाहिँ जित्छ। अनि हुन्छ आजको main event world heavyweight championship match Finn Balor versus CM पंकको बिचमा। अनि यो म्याचमा चाहिँ एकदमै दामी भइरहेको हुन्छ। यो म्याचमा सीएम पंकले हान्छ सुइसाइड डाइभ। अनि त्यसपछि फिन ब्यालरले चाहिँ हान्छ एल्बो ड्रप अनि पिन गर्छ, तर सीएम पंकले चाहिँ किक आउट गर्छ। अनि सीएम पंकले हान्छ नि, अनि त्यसपछि हान्छ सुपर प्लेक्स। अनि उल्टै फिन ब्यालरले चाहिँ सीएम पंकलाई चाहिँ पिन गर्छ। त्यसपछि सीएम पंकले चाहिँ क्लोज लाइन हान्छ फिन ब्यालरलाई। त्यसपछि फिन ब्यालरले चाहिँ उडेर डाइभ हान्छ अनि ड्रप किक हान्छ अनि कुडी ग्रस पनि हान्छ तर मिस गर्छ। अनि सीएम पंकले चाहिँ फिन ब्यालरलाई चाहिँ जीटीएस हान्छ अनि पिन गर्छ 1 2, but Finn Balor kicks out। अनि सीएम पंक हुन्छ पुरै सक। अनि त्यसपछि चाहिँ हान्छ सरासरी 3 चोटि एल्बो ड्रप। अनि त्यसपछि हान्छ एनाकोन्डा भाइस। अनि त्यसपछि चाहिँ फिन ब्यालरले चाहिँ जसो तसो चाहिँ डोरीमा चाहिँ छुन्छ। अनि फिन ब्यालरले पनि सरासरी चाहिँ दुईचोटि ड्रप किक हान्छ। अनि त्यसपछि फिन ब्यालरले चाहिँ टप रोपमा गएर चाहिँ कुडी ग्रस चाहिँ फाइनली कनेक्ट गर्छ। अनि त्यसपछि पिन गर्छ 1 2, but CM Punk kick out। अब चाहिँ फिन ब्यालरको अनुहारमा चाहिँ डिसबिलिफ थियो। अनि त्यसपछि चाहिँ सीएम पंकले चाहिँ लास्टमा चाहिँ जीटीएस एकचोटि फेरि हान्छ अनि पिन गर्छ 1 2 3, and still the world heavyweight champion, the best in the world, CM Punk। अनि लास्टमा चाहिँ सीएम पंक र फिन ब्यालर चाहिँ अङ्गालो मारामार गर्छ। अनि यसरी आजको मन्डे नाइट र चाहिँ खतम भएको छ। साथीहरू, भिडियो राम्रो लाग्यो भने लाइक गर्नु अनि सब्सक्राइब गर्नु। यदि टिकटकमा हेर्दै हुनुहुन्छ भने चाहिँ फलो गरिदिनु है साथीहरू।